नीलकण्ठ नगरपालिकाका वडा नम्बर 3 स्थित खुला मञ्चमा सञ्चालित सातौं धादिङ महोत्सवको आज दोस्रो दिन लोकगायकहरूको बेजोड प्रस्तुति रहेको छ। लोकगायक खुमन अधिकारी, पूर्णकला विशी र बलबहादुर गुरुङ लगायतले आआफ्नो लोकगीत गाउनुभएको थियो। जिल्लाका कलाकारहरूको बेजोड प्रस्तुति गरेका थिए।
होला र सुन जस्तो पितल, गरेर होला मन शीतल।
नीलकण्ठ नगरपालिकाका वडा नम्बर 3 स्थित समता विद्यालयको प्रथम अभिभावक दिवस सम्पन्न भएको छ। नीलकण्ठ नगरपालिका प्रमुख भीमप्रसाद ढुङ्गनाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा प्रधानाध्यापक, अभिभावक र सम्बन्धित व्यक्तिहरूको सहभागिता रहेको थियो। विद्यालयलाई कानुन प्रक्रियामा जान आग्रह गर्दै 20 रोपनी जग्गा उपलब्ध गराउने प्रतिबद्धता नगरपालिकाका प्रमुख ढुङ्गनाले व्यक्त गर्नुभयो। ढुङ्गनाले विद्यालयको उन्नति प्रगतिको शुभकामना व्यक्त गर्दै विद्यालयको विकास गर्न सहयोग गर्ने बताउनुभयो। नीलकण्ठ नगरपालिका वडा नम्बर 7 र गजुरी गाउँपालिका वडा नम्बर 1 मा आज रक्तदान कार्यक्रम सम्पन्न भएको छ। नीलकण्ठ नगरपालिका वडा नम्बर 7 उज्यालो बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको आयोजनामा भएको रक्तदानमा 4 जना महिला र 14 जना पुरुष गरी 18 जनाले रक्तदान गरेका छन्। यसैगरी गजुरी गाउँपालिका वडा नम्बर 1 गजुरीमा आज भएको रक्तदान कार्यक्रममा 28 जना पुरुषले रक्तदान गरेको नेपाल रेडक्रस सोसाइटी धादिङका सदस्य नारायण कुमार श्रेष्ठले जानकारी दिनुभयो। गजुरीमा आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद गजुरीले रक्तदान कार्यक्रमको आयोजना गरिएको थियो। राजपाका नेता कार्यकर्ताले आफ्नै मन्त्रीलाई कालोमोसो दल्ने प्रयास गरेका छन्। प्रदेशका सामाजिक विकास मन्त्री नवल किशोर शाहलाई शनिबार बिहान जनकपुर धाममा कालोमोसो लगाउने प्रयास गरेका हुन्। मन्त्री शाह एक निजी अस्पतालको कार्यक्रममा सहभागी हुन जाँदै गर्दा राजपाका नेता कार्यकर्ताले घेरेर कालोमोसो दल्ने प्रयास गरेपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको छ। शुक्रबार राजपा नेपालका धनुषा जिल्ला अध्यक्ष मण्डलका सदस्य ज्ञानेन्द्र झा मन्त्री शाहलाई भेटेर मन्त्रालय र मन्त्रीको काम कारबाहीको विषयमा असन्तुष्टि व्यक्त गर्दा मन्त्री शाहले नेता झालाई तपाईँको औकात के छ भनेर भनेका थिए। त्यसपछि आक्रोशित बनेका नेता झाले सामाजिक सञ्जालमा कुनै शाहलाई औकात भए जनकपुरको कुनै कार्यक्रममा सहभागी भएर देखाउन चुनौती दिएका थिए।